What's up guys, what's up? Welcome to my another new vlog मा सबलाई स्वागत छ। यो चाहिँ अदुवा रोपेको है, यो सबै अदुवा र के मकैको बिचमा यो अदुवा एकदम राम्रो हुन्छ, एकदम राम्रो आम्दानी पनि हुन्छ है। यो धेरै लाउन सक्यो भने त धेरै मार्केट प्राइस पनि बढ्छ, तर थोरै लगायो भने चाहिँ आफूलाई खानालाई मात्र ठिक्क हुन्छ क्या। त्यस्तै गरी आज चाहिँ मैले कति 3-4 दिनपछि भ्लग गर्दैछु। जस्तै म चाहिँ बिरामी भएको थिएँ, भ्लग गर्छु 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 भन्दा भन्दै मिल्दै मिलेन। आफ्नो ज्यानभन्दा ठुलो त केही कुरा पनि होइन जस्तो लाग्छ। त्यस भएर डेली भ्लग गर्छु भन्दा भन्दै बिग्रिरह्यो यार कुरै। छ्या, बिरामी हुनु त्यहीँ माथि। यहाँ पुरै मान्छेहरूले चिल्लो बनाएको छ। अस्ति वाल त्यो पहिरो गएको थियो थोरै, कुन दिन बग्छ मलाई सबै के भन्छ अरे यो सुगम ग्यासको फ्याक्ट्री नै बग्छ जस्तो लाग्छ क्या। कति ठाउँमा भास्किसकेको होइन सब। यो त फुक्का माटो हालेर, यो फ्याक्ट्री छ नि, फुक्का माटो हालेर अनि यहाँ त्यो वाल लाएर अड्याएर राखे जस्तो मात्रै हो क्या यो, होइन। धेरै गाह्रो छ यो, नभस्किन पनि सक्छ कि भन्दै। पँधेरोमा त मान्छे कोही रहन्छ आज, नत्र यहाँ लोकल पँधेरो छ होइन। यो चाहिँ सब पँधेरो मध्ये एउटा बाँकी रहेको, एउटा मात्र भनौँ न, एउटा मात्र बाँकी रहेको छ। अरू त सबै मासेर गयो, सब भूकम्पले पानी नै मूलै सुकाइदियो है। प्रायः ठाउँहरूमा सबै मूल सुकाइदिएर अहिले पँधेरो नै छैन क्या, सब मासिसकेको। अनि त्यस्तै गरी जस्टिस फर बिकिसा चौधरी होइन, त्यस्तो सानो सानो बच्चाहरूको सम्म रेप गर्ने मुजी रन्डीको छोराहरू कस्तो खालको होला क्या। मलाई त यस्तो कुराहरूले त लास्ट हाइपर बनाउँछ भनौँ न। त्यस्ता मुजीहरूको त गुलै काटिदिनु क्या होइन। न मुजी सरकारले न जस्टिस दिन्छ होइन। त्यो मुजी लर थुनिदिने 5-6 वर्ष 8-10 वर्ष मुजी थुनिदियो राखिदियो, अनि त्यसपछि फेरि छोडिदिएको। त्यसको खोइ त म त त्यो त्यसको जस्टिस के पायो त? नत्र त जसले होइन त्यो त पहिल्यैदेखिबाट रेप हुँदै आइरहेको नि त नेपालमा त। जस्तै ठुल्ठुलो मान्छे भन्दा पनि सानो सानो मान्छेहरूको धेरै रेप भइरहेको क्या। अझ 3 वर्षको बालिका अरे ल सोच्दा पनि बच्चाहरूकोमा त लगभग त्यस्तो बच्चाहरूकोमा त भगवान्कै बास हुन्छ क्या। भन्छ नि त्यो भनेको त एउटा केटी मान्छे भने लक्ष्मी र केटा भयो भने त जे होस् बच्चाहरूमा जे होस् भगवानै बसेको हुन्छ भन्छन् क्या। बच्चाको बोली एकदम जे भन्यो त्यही लाग्ने भन्छ नि, त्यो राइट हो। अनि त्यस्तो बच्चालाई रेप गर्ने राँडीको छोरा चाहिँ कस्तो खाते होला क्या। त्यस्ता मुजीलाई सरकारले किन जस्टिस, मान्छेले अझ किन आफ्नो घर परिवार मान्छे जनताहरू किन उठ्नु क्या जस्टिस माग्नुलाई? सरकारले बुझ्न पर्दैन त्यतिसम्म चुतियाहरू होइन। त्यत्रो जेनजी प्रोटेस्ट गरेर त्यत्रो सरकार बनाएको अझै पनि नियम कानुन ल्याउँदैन क्या। कस्तो खालको सरकार होला क्या। हरेक कुरामा मलाई राम्रो लाग्छ काम अहिलेको बालेन सरकारले हरेक कुराहरू गरेको छैन भन्न मिल्दैन, गरेछ क्या, हरेक कामहरू गरेछ। तर त्यही एउटा कुरो चाहिँ म चित्त बुझ्दैन। म त्यही कुरालाई लिएर चाहिँ म सरकारदेखि अलि चित्तै बुझेको छैन भनौँ न। एउटा न एउटा त कानुन ल्याउनु न, फाँसी ल्याइदिनु, नत्र त्यसलाई मुजी छ्याक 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 हात खुट्टा काट्ने, गुला काटिदिने होइन, त्यसरी अजकल्टो बनाएर राख्ने। हरेक एउटा न एउटा त कानुन छ नि त, ल्याउन सकिन्छ नि, बनाउने हो नि त, संविधान उनीहरूकै हातमा छ त। अझै पनि के हेरेर बस्दैछ क्या होइन। त्यस्तो बच्चाको मलाई यार छ्या, जस्टिस फर यार बिकिसा चौधरी एकदम मलाई चाहिँ। म प्रोटेस्टमा हिजो फेरि म काठमाडौँ जाँदाखेरि प्रोटेस्टहरू पनि देखेन क्या, त्यो हुन्छ नि एकदम त्यो आन्दोलनहरू अलिअलि सानोतिनो भइदिए भए म बरु त्यहाँनिर गएर यसो जस्टिस माग्दै हिँड्थेँ होला बरु होइन। हिजो देखिनँ, अब आज थियो होला काठमाडौँतिर। अब साधन छैन अहिले, साधन भए सर गएर यसो होइन आफूले पनि जस्टिस माग्दाखेरि के हो के हो नि होइन, आफ्नो आनन्द हुन्छ नि त मन पनि अरूको लागि केही गरिदिँदाखेरि, त्यस्तो सोच्छु म चाहिँ। त्यस भएर सरकारले खै अहिलेसम्म नि केही गर्दैन है। यो मुला कहाँनिर आगो लगाइदियो हो, पुरै धुवै धुवा भएछ क्या। ए यताबाट आइरहेको छ, के अरे सरी, मैले यादै नभएर डाँडा पुरै। अब यहाँनिर चाहिँ अब मान्छेहरूको के भन्छ, धान रोपाइँ गर्ने यताउति हुन्छ नि, तरकारीहरू रोप्ने टाइम हो। अनि यो जुन मकैहरू अनेक थरी रोपेका चिजहरूलाई चाहिँ मान्छेहरूले सब एकै ठाउँमा मकैहरू भाँचेर लगेर डाँठहरू हुन्छ नि, त्यो ढोँडहरू जुन तिनीहरूलाई चाहिँ मान्छेहरूले पोलिदिन्छ क्या, काम लाग्दैन, खेत पनि सफा भयो होइन। त्यस भएर दामी छ अहिलेको मौसम चाहिँ। मान्छेले के पोलेछ यो? के पोले दाइ यो? हाँ? त्यो के पोलिदिएका मान्छेले? यो आगो पुरै लाख नि। ए, ए, खुर्सानीको बोटहरू त्यो यो त बाटो बारी त एकदम क्लियर सफा त गर्नु पर्यो होइन। त्यस भएर धेरै पछि एउटा चोर कैदीलाई देखेको छु। कति मान्छेहरूले यसलाई चिन्छ नि त केटाहरूले। ओइ केटाहरू हेर त, यहाँ त पुलिस यसलाई चिनेको छैन। यसको याद कतिको आउँछ केटाहरूलाई? म त विदेश आउँदा त एकदमै याद गर्थेँ।
को त्यो?
कता के गर्दैछ भन्ने जस्तो लाग्थ्यो।
को त्यो?
हँ?
को?
साथी हो क्या मेरो, यहाँ साथीसँग बोलिरहेको छु। हेलो भन्दैन। के छ, को हो त? गेस गर त, को जस्तो लाग्छ तँलाई?
राजु हो?
होइन।
को त?
तैँले गेसै गर्न सकिनस् है? कि बाख्रा चराउन? जस केटाहरूले धेरै मिस गर्छ, मैले पनि धेरै मिस गर्थेँ यसलाई। तर आजभोलि त धेरै भेटघाट हुन्छ, जताततै देखिरहेको हुन्छ। अहिले माल खान मात्रै हिँडिरहेको हुन्छ। माल चाहिँ अहिलेसम्म छोडिनस् है पुलिस? रक्सी हिजो मा भकमा दौ पुरै हुन्छ नि, म बाइक लिएर गइरहेको थिएँ यसको घर अगाडि, पुरै हल्लिँदै क्या, यस्तो यस्तो गर्दै आइसक्रिम दुइटा बोकेर अनि घरतिर गइरहेको थियो। मासाला चोर, ज्यान मुला यस्तो सुकेर हुन्छ नि, यस्तो भइसक्यो माल लिएर जाँडले अझै छोडेर हिँड्छ। ल, जब यो पानी के अरे सरी, यो भदेउ लाग्दै गइसकेपछि मान्छेहरूले यो तरकारी धान रोप्नलाई अब यो लास्ट लास्ट हुन्छ नि, यो फोहोरहरू घाँसहरू डढाउने। अनि देख्न सक्नुहुन्छ यहाँनिर पुरै क्या यो डढाएको ठाउँहरू कति चार पाँच ठाउँमा छ होइन। यस्तै भयो भने पुरै धुवै धुवा हुन्छ क्या जताततै। ऊ देख्न सक्नुहुन्छ, ऊ तल पनि देखिरह, अनि ऊ त्यहाँनिर पर देखिरह, त्यहाँ देखिरह हुन्छ नि, ऊ त्यता देखिरह। यस्तो तालले फोहोरहरू डढाइदिन्छन्। यहाँसम्म खार आइरह क्या यो धुवाको। आँखामा पिरो नलागे पनि नाकमा जस गन्ध चाहिँ आइरहेछ। अब यो बेलुका पानी परिदिन्छ फेरि यो धुवा मासतिर। भरे कालो कालो भइसक्यो आकाशै। देख्न सक्नुहुन्छ यता। भ्यू नै राम्रो देखिएन क्या अहिले त। ल बिल्ला बिल्ला देखिरह ल, कालो आकाश नि कालो, ढाड कालो नि। आज चाहिँ खासै घाम नलागे पनि एकदम गर्मी छ, अति गर्मी छ झन् चाहिँ। मेरो यस्तो पसिना निस्किरहेको। के भन्ने है। Thank you so much for watching my full video. तपाईँहरूलाई सबैलाई धन्यवाद छ। अनि आज धेरै भिडियो त बनाउन सकिएन। उता एउटा बहिनी थियो नि गरिमा चौधरी, उसलाई चाहिँ यसो अलिअलि जस्टिसको लागि अलिअलि बोलिदिएँ। अनि यसो भोलिदेखिबाट चाहिँ अलि मिठो, अलि लामो खालको भ्लग अलि गर्छु होला। त्यसैले भोलिको भ्लगको लागि वेटिङ गर्दै गर्नु होला, भोलि स्योर आउँछ। आजको भ्लग चाहिँ यसो तपाईँहरूले पनि जस्टिस लेखिदिनु होला कमेन्टमा है।